तपाईहरूलाई फेरि पनि यो हामीले बाइबल अध्ययन जो जकरियाको पुस्तकबाट गरिराखेका छौँ, यो हाम्रो तेस्रो सिरिज हो। अनि यो तेस्रो सिरिजमा तपाईहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा स्वागत गर्दछौँ। अनि हामीले पहिलो सिरिजमा यही कुरो हेर्ने कोसिस गरेका थियौँ, जकरिया पुस्तकको परिचयलाई हामीले हेर्ने कोसिस गऱ्यौँ। त्यस पछाडि दोस्रो सिरिजलाई हामीले एक अध्यायको 1 देखि लिएर 6 सम्म हामीले अस्ति दोस्रो सिरिजलाई हामीले अन्त गऱ्यौँ भने आज हामी तेस्रो सिरिज चाहिँ एक अध्यायको 7 पददेखि लिएर 11 पदसम्म जकरियालाई परमेश्वरले देखाउनु भएको दर्शनहरूमध्ये पहिलो दर्शनलाई हामी हेर्दैछौँ। अस्ति पनि हामीले हेरिराखेका थियौँ कि परमेश्वरले जकरियालाई 8वटा दर्शन दिनुभएको छ अनि जसबाट हामी विभिन्न शिक्षाहरू सिक्न सक्छौँ भन्ने कुरा हामीले हेर्दै थियौँ भने आज हामी पहिलो दर्शनलाई हेर्दैछौँ। अनि यहाँनिर पहिलो दर्शन जो जकरियाले देखेको छ, अनि यहाँनिर हामी एक अध्यायको 7 पददेखि लिएर 11 सम्म पढ्यौँ भने हामी पाउँछौँ। अनि यो दर्शन छोटकरीमा म भन्छु, त्यस पछाडि हामी अध्ययन गर्ने कोसिस गरौँ। जकरिया कहाँ परमेश्वरको वचन आएको छ, त्यस पछाडि 8ले भन्छ दर्शन देखे र त्यो दर्शन देखे अनि दर्शन देख्दै गर्दाखेरि चाहिँ एउटा घोडामा मानिस सवार थियो। त्यस पछाडि उनी चाहिँ मेहन्दीको रुखहरूको सामनेमा बसेका थिए अनि उसको पछाडि अझ 3 घोडाहरू थिए। अनि त्यसको अर्थ जकरियाले सोध्दै गर्दाखेरि यिनीहरू को हुन् भनेर सोद्धाखेरि त्यहाँनिर 9 पदमा भनेको छ यिनीहरू तिनीहरू हुन् जसले संसारमा घुमफिर गर्दै आए, 10ले भन्छ। अनि 11मा चाहिँ भनेको छ त्यस पछाडि चाहिँ यो घोडामा सवार भएको व्यक्तिले चाहिँ उत्तर दिएको छ कि हामी चाहिँ पृथ्वीमा घुम्दै घुमफिर गर्दै आयौँ अनि पृथ्वी चाहिँ आराम गरिराखेको छ भन्ने चाहिँ यहाँनिर उत्तर दिएको छ। यो चाहिँ दर्शन हो र हामी कोसिस गर्छौँ यसलाई अध्याय यो पदहरूलाई हामी अध्ययन गर्ने कोसिस गर्छौँ। 7ले भनेको छ दारा राजाको दोस्रो वर्षको शबात भन्ने 11औं महिनाको 24औं दिनमा इद्दोको छोरो बेरेकायको छोरो जकरिया अगमवक्ता कहाँ परमप्रभुको वचन आयो र तिनले भने। यहाँनिर अब दोस्रो पल्ट फेरि पनि जकरिया कहाँ परमेश्वरको वचन आएको वर्णन जकरियाले अनुभव गरेको छ। यहाँ एक अध्यायमा भनेको छ 8औं महिनामा दारा राजाको दोस्रो वर्षको 8औं महिनामा जकरियाले पहिलोपल्ट परमेश्वरको वचन सन्देश पाएको छ। त्यस पछाडि यहाँनिर भनेको छ 11औं महिनामा, अनि यो 11 लगभग यहाँनिर 3 महिना बाद फेरि पनि जकरिया कहाँ परमेश्वरको वचन आएको छ। अनि यहाँनिर एउटा शब्द आएको छ शबात भन्ने 11 महिना। अनि यो शबात चाहिँ हाम्रो त्यो मैले अस्ति पनि भनिरहेको थिएँ, साबात होइन, साबात डे होइन, विश्रामको दिन होइन, तर यसलाई एउटा महिना जब हामी हिब्रू क्यालेन्डर अलिकति म तपाईँलाई यसलाई बुझाउने प्रयास गरिराखेको छु। हिब्रू क्यालेन्डरलाई जब हामी हेर्छौँ अनि अहिले हामीले मानिराखेको क्यालेन्डरलाई जब दजाउँछौँ भनेदेखि यो जो सेवात भन्ने महिना छ SHEVAT कतिमा त्यो लेखेको छ, कतिमा SHEBAT साबात लेखेको छ। अनि यो साबात महिना चाहिँ कहिले पर्थ्यो हिब्रू क्यालेन्डर अनुसार चाहिँ यो चाहिँ 11औं महिनामा पर्थ्यो है, 10 महिनामा पर्थ्यो, 10औं महिनामा चाहिँ यो पर्थ्यो। अनि यो चाहिँ कहिले पर्थ्यो भन्दाखेरि हाम्रो क्यालेन्डर अनुसार चाहिँ जनवरी फेब्रुअरीको महिनामा पर्थ्यो। अनि हिब्रूहरूको समय चाहिँ अप्रेल महिनादेखि चाहिँ फर्स्ट इयर सुरु भएर चाहिँ उनीहरूको अन्त चाहिँ अप्रेलमा सक्छ, हाम्रो चाहिँ जनवरीदेखि सुरु हुन्छ, यो हामीलाई थाहा भइराखेको कुरो हो। अनि यो साबात भन्ने जो महिना छ यो महिना चाहिँ हिब्रू क्यालेन्डर अनुसार 10औं अथवा 11औं महिनामा पर्थ्यो। अनि त्यस पछाडि हाम्रो क्यालेन्डरमा चाहिँ जनवरी अनि फेब्रुअरीमा, र यही समयमा चाहिँ परमेश्वरको वचन चाहिँ जकरिया कहाँ आएको छ। अनि जकरिया कहाँ आइसके पछाडि हामीले हेऱ्यौँ भनेदेखि हग्गाई 1:12 र 12देखि पढ्दै गयौँ भने यहाँनिर भनेको छ, 15लाई पढ्छु, दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिन जाँदा तिनीहरूले यसो गरे। अस्ति हामीले हेर्दै थियौँ 12 वर्षसम्म उनीहरू परमेश्वरको भवनलाई निर्माण गर्नु उनीहरूले सुस्त भएका थिए यहुदीहरू। त्यस पछाडि हाग्गाईलाई छान्नुभयो अनि जकरियालाई छान्नुभयो भन्ने हामीले सुरुमा हेर्दै थियौँ। त्यस पछाडि जब हाग्गाईले परमेश्वरको वचन बोले अनि बोलिसके पछाडि उनीहरूले काम चाहिँ कहिले सुरु गरे भन्दाखेरि छैटौँ महिनामा यहाँनिर आठौँ महिना, 2 महिना बाद फेरि जकरिया कहाँ परमेश्वरको वचन आएको छ। अनि यहाँनिर त्यो लगभग 5 महिना थियो, फेरि पनि दोस्रो पल्ट मन्दिर निर्माण हुँदै गरेको समयदेखि पाँचौँ महिना बादमा फेरि यो जकरिया 1:7 अनुसार चाहिँ 11औँ महिनामा चाहिँ परमेश्वरको वचन जकरिया कहाँ आएको छ। अनि यो चाहिँ भयो हामीले हेऱ्यौँ भनेदेखि लगभग 7 महिना 5 महिना बादमा चाहिँ हाग्गै कहाँ आएको परमेश्वरको वचन बादमा चाहिँ काम सुरु गर्दै गरेको बादमा चाहिँ यो प्रभुको वचन जकरिया कहाँ आएको छ। अब 8ले भन्छ, मैले राति दर्शनमा के देखेँ भने एउटा मानिस रातो घोडामा चढेर तल बेसीका मेहन्दीका रुखहरूको बीचमा अडिरहेको रहेछ, औ त्यसको पछितिर रातो, फुस्रो र सेतो घोडाहरू पनि रहेछ। तब यहाँनिर एउटा दर्शन अब जकरियाले देखिराखेको छ। अनि त्यो जकरियाले देखेको दर्शनमा चाहिँ के भन्दैछ, एउटा रातो घोडामाथि मानिस सवार भएको छ अनि उनी चाहिँ मेहन्दीको रुखहरूको बीचमा अडिरहेको छ। त्यस पछाडि उनको पछाडि पनि अझ 3वटा घोडाहरू छ, जसको रङ चाहिँ यसो बताएको छ, रातो, फुस्रो र सेतो घोडाहरू। अनि हामी यहाँनिर के हेर्दैछौँ भने पहिलो कुरो चाहिँ दर्शन भन्ने कुरो अनि भिजन भन्ने कुराहरू, सपना र दर्शन है। हामी जब हेर्छौँ भिजन अनि ड्रिम्स भन्ने कुरो, परमेश्वरले हामी बाइबलमा हेऱ्यौँ भने धेरै व्यक्तिहरूलाई सपनाद्वारा अनि दर्शनद्वारा पनि परमेश्वर बोल्नुहुन्थ्यो। अनि परमेश्वरले आफ्नो उद्देश्य मानिसहरूलाई प्रकट गराउनुहुन्थ्यो। अनि यो दर्शन चाहिँ के हो भन्दाखेरि दर्शन त्यति बेला मानिसहरूले अनुभव गर्थे जब उनीहरू निदाएको हुन्थेन, उनीहरू जागो नै हुन्थ्यो। जागै भएको समयमा परमेश्वरको दर्शन उनीहरूले प्राप्त गर्थे। अनि सपना भनेको चाहिँ हामी निदाएको समयमा। तर परमेश्वरले दुईवटा कुरोलाई प्रयोग गरेको बाइबलमा हामी पाउँछौँ। सपनाद्वारा पनि प्रभु बोल्नुभयो अनि दर्शनद्वारा पनि प्रभु बोल्नुभयो। अनि हामी देख्छौँ राति दर्शनमा बोलेका कुराहरू धेरै परमेश्वरको दास हुन्। बाइबलमा धेरै कुराहरू छ, तर म एक दुईवटा पद तपाईँहरूलाई बताइराखेको छु। पावलले पनि परमेश्वरको दर्शन पाए राति। तपाईँले प्रेरित 18 अध्यायको 9देखि 10सम्म पढ्नुभयो भने, त्यस पछाडि दानियलले पनि पाएको छ परमेश्वरबाटको दर्शन, दानियल 7 अध्यायको 13देखि 14सम्म। हननिया भन्ने प्रभुको चेलाले पनि पाएको छ, जब हामी प्रेरित 9:10देखि 12सम्म पढ्छौँ। यूहन्ना प्रकाशित वाक्य लेख्ने, जसले पनि दर्शन पाए, त्यसै प्रकाशको वाक्य लेखे, प्रकाशित वाक्य 1:10, 11 अनि 19मा। त्यस पछाडि युसुफ कहाँ परमेश्वर सपनामा देख्नु भएको कुरा हामी देख्छौँ मत्ती 2:13। यो युसुफ चाहिँ प्रभु यीशु ख्रिस्टको बुवा जसलाई हामी भनेर भन्छौँ, युसुफले पनि सपनामा दर्शन पाएको छ, 2 अध्यायको 13, मत्ती 2:13 अनि 19 अनि 20लाई पनि हामी हेर्छौँ। त्यस पछाडि याकुबले सपनामा परमेश्वर बोल्नु भएको छ, जब हामी उत्पत्ति 28:10देखि 12। युसुफले पनि सपना देखेको कुरा यो हामीलाई थाहा छ, पछि उनी मिश्रमा गएर राजा भए भन्ने कुराहरू। अनि सबै कुराहरू उत्पत्ति 37:5 दिन। र परमेश्वर चाहिँ मैले के भन्दैछु भने परमेश्वर चाहिँ दर्शनद्वारा, भिजनद्वारा अनि ड्रिम्सद्वारा पनि प्रभु चाहिँ के गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो भनेर चाहिँ भनेको छ। तर पनि कतिवटा त्यो समयमा पनि झुटा दर्शन देख्ने र झुटा भिजन बोल्नेहरूको पनि त्यति बेला धेरै मात्रामा थिए। अनि हामीले याद गर्नुपर्छ कि हामी पनि कोही कोही बेला परमेश्वर हामी कहाँ बोलेको अनुभव गर्छौँ अनि भिजनको अनुभव हामी गर्छौँ है। अहिले पनि त्यस्तो चलिराखेको छ, तर म यो भनिराखेको छुइनँ तिनीहरूले देखिराखेको गलत हो या भिजन देखेको गलत हो भनिराखेको छुइनँ। तरै पनि तपाईँ अनि म पनि कतिवटा भिजन दर्शनका कुराहरू गर्दा चाहिँ होसियारी पनि हुनुपर्छ भन्ने कुराहरू चाहिँ छ। अनि बाइबलमा हामी हेऱ्यौँ भने परमेश्वरले झुटा अगमवक्ताहरू अथवा झुटा दर्शन देख्नेहरू त्यो समयमा पनि थिए, जसलाई परमेश्वरले इजरायलीहरूलाई सधैँ होसियार रहनु भनेर पनि बताएको छ। तपाईँ पढ्नुहोस् व्यवस्था विवरण 13:1-3, यर्मिया 23:25 अनि 32, त्यही यर्मिया 23:16 अनि 17, त्यहाँदेखि त्यही यर्मिया 14:14, मिका 3:5-7सम्म। यिनीहरू चाहिँ त्यो समयमा पनि झुटा सपना देखेर आफ्नो फाइदाको लागि दर्शन देखे भनेर, परमेश्वरबाट देखे भनेर बहकाउनका लागि झुटा भिजन अनि सपनाका कुराहरू गर्दथे। र परमेश्वरले चाहिँ इजरायलीहरूलाई यिनीहरूदेखि चाहिँ के गर्नु, होसियारी हुनु भनेर प्रभुले बताउनु भयो। र अहिले वर्तमान समयमा पनि हामीले बाइबल अथवा सुनिराखेका छौँ, प्रभु दर्शनबाट बोल्नुभयो, भिजनमा बोल्नुभयो अथवा ड्रिम सपनामा बोल्नुभयो। म गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ।
तरै पनि हामीले यस्तो कुराहरूलाई कसरी याद गर्ने भन्ने कुराहरू एक दुईवटा कुरा प्र्याक्टिकल कुरा म बताइराखेको छु। पहिलो कुरो चाहिँ जब हामी परमेश्वरबाट म पनि चाहे मसँग बोलेको अनुभव हामी गर्छौँ या सपनामा त्यस्तो अनुभव हामी गर्छौँ अनि प्रभु ममा भिजनमा बोल्नुभयो भनेर अनुभव गर्छ भने पहिलो कुरो या कसैले हामीलाई भन्छ भनेदेखि पहिलो कुरो चाहिँ परमेश्वरबाट आएको वचन अथवा भिजन या सपना जो पनि छ कहिले पनि परमेश्वरको वचनसँग चाहिँ विरोधाभास अथवा विरोध गर्ने चाहिँ हुँदैन, कन्ट्राडिक्ट चाहिँ कहिले पनि हुँदैन। प्रभुको वचनकै कुराहरूलाई मात्रै देखाइराखेको हुन्छ। यो सधैँ तपाईँ अनि मैले याद गर्नुपर्छ, किनभने प्रभुको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन भनेर पहिलो पत्रुस 1:25 बताएको छ। अनि परमेश्वरको वचन चाहिँ हामीलाई प्रेरणादायक, अरूलाई सहायता पुर्याउने, सोझ्याउने, आफूले आफूलाई सुधार गर्ने कुरा चाहिँ दोस्रो तिमोथी 3:16 बताएको छ। र दर्शन देख्ने कुरा, भिजन देख्ने कुरा होस्, सपनाका कुराहरू होस्, जब हामी अनुभव गर्छौँ परमेश्वर मसँग बोल्नु भएको या कसैद्वारा हामीले भिजन पाए अरे भन्नेको कुरा गर्छौँ, सुन्छौँ भने पहिलो कुरो तपाईँ अनि मैले निहाल्नुपर्ने त्यो दर्शन, त्यो सपना चाहिँ कहिले पनि परमेश्वरको वचनसँगको विरोधाभास अथवा कन्ट्राडिक्टरी हुँदैन। त्यो कुरोलाई याद गर्नुपर्ने। अनि जहिले पनि हामीले प्रार्थनाद्वारा सधैँ याद गर्नुपर्छ, जाँच्नुपर्छ, प्रार्थनामा हामीले राख्नुपर्छ। मैले पनि त्यो कुरोको अनुभव गर्दैछु भने मैले त्यो भन्नुभन्दा अगाडि प्रार्थनामा समय बिताउनु पर्यो या कसैद्वारा मैले त्यो कुराहरू पाइराखेको छु भने प्रार्थनामा समय बिताउनु पर्यो। किनभने यर्मिया 33:3 भन्छ, तिमीले मलाई पुकार्यौ भने गहिरो अनि गुप्त कुरा चाहिँ म तिमीलाई के गर्नेछु, बताउनेछु। तेस्रो कुरो चाहिँ हामीले भिजन दर्शनका कुराहरू गर्दै गर्दाखेरि आत्मिक सल्लाहकारसँग, चाहे हाम्रो पास्टर होस्, चाहे हामीलाई काउन्सिलिङ गर्ने व्यक्तिहरू, आत्मिक व्यक्तिहरू जो पनि छ उनीहरूसँग कन्सर्न गर्नै पर्छ। चाहे हामीले कसैद्वारा भिजन यो पाए तिम्रो बारेमा मलाई प्रभुले यो देखाउनु भएको छ भन्ने कुरा कसैले गर्छ भने म उनीहरूलाई गलत भनेको छुइनँ, तर हामीले हाम्रो मण्डलीमा आएर प्रार्थनामा बस्नु पर्यो। त्यस पछाडि हामीले हाम्रो गुरुजनहरूसँग, मभन्दा अघि आएका गुरुजनहरूसँग, प्रभुका दास दासीहरूसँग हामीले बसेर सल्लाह लिनु अनि सोधखोज हामीले गर्नै पर्छ। किनभने परमेश्वरको भिजन अनि कतिवटा भिजन झुटा पनि हुनसक्छ या गलत पनि हुनसक्छ, त्यो कुरोलाई हामीले निहाल्नुपर्छ। त्यस पछाडि हामी हेऱ्यौँ भनेदेखि चाहिँ आत्मिक भिजन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि हामीले परमेश्वरबाट आएको भिजन या दर्शन भन्छौँ भनेदेखि त्यसले चाहिँ जहिले पनि परमेश्वरको क्यारेक्टरलाई चाहिँ के गरेको हुन्छ, रेस्पेक्ट गरेको हुन्छ, अनर गर्ने काम गरेको हुन्छ, आदर गर्ने काम हुन्छ। परमेश्वरलाई कहिले पनि परमेश्वरको जो स्वभाव छ त्यो स्वभावको विपरीत कहिले पनि हुँदैन। अनि त्यो दर्शनले चाहिँ जहिले पनि परमेश्वरको महिमा दिने कुरा गरिराखेको हुन्छ। जकरियालाई होस् या अरू अगमवक्तालाई होस्, उनीहरूले परमेश्वरको महिमाको लागि दिने कुराहरूलाई मात्रै बताउँदथे। अनि हामीले देखेको भिजन होस् या जे पनि होस् त्यो चाहिँ परमेश्वरलाई महिमा दिने कुराहरू चाहिँ हुनुपर्छ। अनि अर्को कुरो चाहिँ परमेश्वरको इच्छालाई प्रकट गरेको हुनुपर्छ। त्यस पछाडि कहिले पनि अनबिब्लिकल चाहिँ हुँदैन है, बाइबलको विपरीत कुराहरू चाहिँ भिजनका कुराहरू। र अहिले हामी वर्तमान समयमा देखिराखेका छौँ र होसियारी हुनुपर्छ। र जकरिया कहाँ आएको परमेश्वरको यो भिजन अनि दर्शन देखेको छ। अनि के दर्शन देखेको छ भन्दाखेरि यहाँनिर भनेको छ, त्यस पछाडि घोडामा चढेर यहाँनिर चारवटा घोडाहरू अनि दुईटा चाहिँ एउटै रङको बताएको छ, रातो अनि अर्को चाहिँ फुस्रो र सेतो घोडाहरूमाथि आएको छ। अनि जब पनि हामी यसलाई हेर्छौँ भनेदेखि चाहिँ तब यो घोडाहरूले, घोडामा भएको जो रङ छ यो रङले कुनै कुरोको प्रतीक गरिराखेको, सिम्बलाइज हो यो चाहिँ। धेरैपल्ट हामी परमेश्वरको वचनको कतिवटा कुराहरू चाहिँ के गरी पठाउँछौँ, हुबहु हामी ट्रान्सलेट गर्दाखेरि चाहिँ गलत गरी पठाउँछौँ। यो चाहिँ सिम्बलाइज हो। अनि यो कलरहरूले पनि हामीलाई कोही कोही बेला सिम्बलाइज बताइराखेको हुँदछ। जस्तै हामी हाम्रो चर्च अफ नर्थ इन्डियामा होस्, चर्च अफ साउथ इन्डिया जतिले पनि लाउँछन्, हामी 5 प्रकारको स्टल लाउने गर्छौँ है। तपाईँले कति जग्गा देख्नु भएको छ, कसैले समयअनुसार कालो लाउँछ, त्यस पछाडि हरियो लाउँछ, त्यस पछाडि पर्पल लाउँछ, त्यस पछाडि व्हाइट लाउँछौँ, त्यस पछाडि हामी रेड लाउँछौँ। अनि यसको सिजन सिजन अनुसारको आफ्नो आफ्नो महत्त्व छ। जब हामी हरियो लाउँछौँ त्यसको आफ्नै महत्त्व बताइराखेको हुन्छ, त्यो कलरले। जब हामी पर्पल लाउँछौँ त्यसले आफ्नो उयो बताइराखेको हुन्छ। त्यसरी नै पनि बाइबलमा चाहिँ कतिवटा चिजहरू चाहिँ सिम्बलाइज गरिएको छ। जस्तै हामी हेऱ्यौँ भनेदेखि उत्पत्ति 3 अध्यायमा धेरैपल्ट हामी साँपलाई शैतान भनी पठाउँछौँ, साँप शैतान हो भनेर हामी उयो गर्छौँ, त्यो सिम्बलाइज हो। अनि अरू पनि धेरै कुराहरू सिम्बलाइज गरेको छ।
यहाँनिर पनि जकरियाले देखेको जो दर्शन छ, यो दर्शनबाट यो घोडाहरू होस् अनि त्यसको रङहरूको सिम्बलाइज हामी पाउँछौँ। जब हामी प्रकाशित वाक्य 6 अध्यायमा नि पढ्छौँ भनेदेखि त्यहाँनिर पनि त्यो घोडाहरूको, यद्यपि त्यहाँनिर पनि त्यो रङहरू आएको छ, रातो छ, सेतो छ, त्यहाँनिर पनि एक एकवटा सिम्बलाइज गरेको छ। त्यसरी नै यो समयमा पनि यहाँनिर पनि के बताएको छ, एउटा यो कलरले चाहिँ सिम्बलाइज गरिराखेको छ। यहाँनिर भनेको छ, जब हामी रातो कलरलाई हेर्छौँ भनेदेखि रातो कलर जहिले पनि प्राय प्राय केलाई नै देखाइराखेको हुन्छ। हामी जब रातो गर्छौँ भने हामी चाहिँ ब्लड अथवा रगतको अनुभव गर्छ। अनि बाइबल अनुसार चाहिँ येशू प्रभुको रगतको अनुभव गर्छ, जो चाहिँ हाम्रो पापलाई क्षमा गर्छ अनि येशू प्रभु न्यायका कुराहरू पनि गर्नुहुन्छ। यो कुरो यहाँनिर प्रतीक गरिराखेको हामी पाउँछौँ। पहिलो यूहन्ना 1:7 भन्छ, प्रभुको रगतले चाहिँ हामीलाई पापबाट शुद्ध गर्न सक्छ। त्यस पछाडि अर्को सिम्बलाइज चाहिँ के हो, लडाइँ अनि रगत बगाएको रातोले चाहिँ त्यो पनि देखाउँछ। जब हामी के भन्छ प्रकाशित वाक्य 6:1 हेर्छौँ, त्यहाँनिर यो कुरोको सिम्बलाइज गर्छ। त्यस पछाडि रातो जब पनि गरिन्छ भनेदेखि यो आगोको सिम्बलाइज पनि गर्छ, फायरको सिम्बलाइज पनि गर्छ। अनि त्यो फायर चाहिँ हामी कोसँग दजाउँछौँ भनेदेखि चाहिँ प्रेरित 2:3 पवित्र आत्मा चाहिँ आगोको रूपमा आउनुभयो भनेर चाहिँ रातो कलरलाई चाहिँ हामी पवित्र आत्माको रूपमा पनि हामी लिने गर्छौँ, पवित्र आत्माको रूपमा पनि हामी लिने गरिराखेका हुन्छौँ। किनभने त्यहाँनिर भनेको छ आगोको रूपमा चिरै चिरा परेको जिब्राहरू जस्तै चाहिँ के भयो, सबैमाथि बसेको छ। पवित्र आत्मा अथवा आगोको सिम्बलाइज गर्छ भने रातोले पवित्र आत्मालाई पनि देखाइराखेको हुन्छ। त्यस पछाडि साहसको, यसले करेजको यसले के भन्छ सिम्बलाइज गर्छ, सामर्थ्यको सिम्बलाइज गर्छ अनि गड्स जजमेन्ट, परमेश्वरको न्यायको। र यहाँनिर देखाइराखेको जो रातो छ यसले चाहिँ यही देखाइराखेको छ, त्यहाँनिर आएको छ कि परमेश्वरको न्यायका कुराहरू होस्, परमेश्वरको सामर्थ्यलो हुनुहुन्छ, परमेश्वरमाथि प्रभु येशूको रगतमा छुटकारा छ भन्ने कुराहरू पनि सायद यहाँनिर देखाइराखेको हुनसक्छ। यदि हामी यो सन्दर्भमा बोल्नु हो भनेदेखि यो रातोले परमेश्वरको न्यायका कुरा, किनभने अगाडि नै यहाँ जकरिया 1:1-6 परमेश्वर कहाँ फर्किने आह्वान गरेको छ। अनि हुनसक्छ यो रातो घोडाले त्यो समयमा परमेश्वरको न्याय चाहिँ यहूदाहरूमाथि पनि आउन सक्छ भनेर देखाएको पनि हुनसक्छ जकरिया कहाँ। दोस्रो हामी फुस्रोलाई हेर्छौँ। फुस्रो त्यति हामी बाइबलमा त्यति वर्णन गरेका पाउँदैनौँ, तरै पनि यो फुस्रो कलरले चाहिँ के बताउँछ भने यो मिश्रित कलर हो। अनि यसले चाहिँ के बताउँछ भनेदेखि यहूदामाथि चाहिँ अब परमेश्वरको न्यायका कुराहरू आउँछ अनि बन्धुवाईबाट छुटकारा पाएर उनीहरूले छुटकाराको अनुभव गरेर प्रभु येशूको समयसम्म उनीहरूले त्यो अनुभवमा रहन्छ भन्ने कुरो चाहिँ यो फुस्रो उहिले देखाएको बाइबलको विद्वानहरूले भनेको छ। अनि हामी जब सेतोमा आउँछौँ, सेतोले चाहिँ हामीलाई यही कुरो बताइराखेको हुन्छ। सेतोले हामीलाई पवित्रताका कुराहरू देखाउँछ, शुद्धताका कुराहरू देखाउँछ, जोयका कुराहरू, आनन्दका कुराहरू देखाउँछ, आशाका कुराहरू देखाउँछ। अनि यहाँनिर पनि यो अनुसार यो घोडाले चाहिँ के देखाइराखेको छ भने अब तिमीहरू शुद्धता हुनुपर्छ, पवित्र हुनुपर्छ। अब तिमीहरूमा बन्धुवाईका कुराहरू अन्त भएर गएको छ, निराश हताशका कुराहरू अन्त हुँदैछ, तिमीहरूमा आनन्दको कुराहरू आउँदैछ। त्यस पछाडि आशा छ कि अब तिमीहरू पूर्ण फेरि त्यहाँनिर के गर्नेछौ, बास गरेर परमेश्वरको अथवा मसिहाको युगमा तिमीहरू अघि बढ्दै जानेछौ भन्ने यो आशाका कुरा पनि यो सेतो उहिले बताएको हामी यहाँ अनुभव गर्छौँ। अनि धेरै विद्वानहरूले भनेको छ यो मेहन्दीको रुख चाहिँ इजरायलीहरूलाई देखाएको भनेर, यहुदीहरूलाई बताएको भनेर भनेको छ। किनभने यो मेहन्दीको रुख चाहिँ सुन्दरताको रुखहरूमध्ये एउटा भनेर भनिन्छ। अर्को चाहिँ यसको पत्ताहरू चाहिँ सधैँ हरियाली रहन्छ अरे, एभरग्रिन रहन्छ अरे भनेर भनेको छ। अनि यसको फुल चाहिँ के को चिन्ह अरे भन्दाखेरि प्रेमको चिन्हहरू पनि भनेर बताउँदछ। अनि धेरै विद्वान, बाइबलका विद्वानहरूले चाहिँ यो मेहन्दी चाहिँ इजरायलीहरूलाई देखाएको छ। अनि यो इजरायलीहरू चाहिँ अब सधैँ हरियाली रहनेछन् अनि सुन्दरताको, प्रभु परमेश्वरको सुन्दरताको प्रतीकहरू हो, अनि यिनीहरू चाहिँ प्रेममा रहनेछन् भन्ने कुरो चाहिँ बताएको अनुभव गरेको छ। अब 9मा आउँछ। 9मा आउँदा तब मैले भने, हे मेरा प्रभु, यी के हुन्? अनि मसित बात गर्ने ती स्वर्गदूतहरूले मलाई भने, यी के हुन्, म तिमीलाई बताउनेछु। अब प्रश्न गर्दैछ, प्रभु यो दर्शन मैले देखेँ, यसको अर्थ चाहिँ के हो, के भइराखेको छ भनेर ती स्वर्गदूतलाई यहाँनिर सोधिराखेको छ। तब 10ले भन्छ, तब मेहन्दीका रुखहरूको बिचमा उभिरहने मानिसले जवाब दिएर भने, यी तिनै हुन् जसलाई परमप्रभुले पृथ्वीमा यताउता फेरो लगाएर हेर्नलाई पठाउनु भएको हो। अब त्यहाँनिर त्यो मानिस जो चाहिँ धेरैले प्रभु येशूको एउटा चिन्ह पनि बताएको छ, अनि उसले के भनिराखेको छ भन्दाखेरि यी घोडाहरू अथवा यी मानिसहरू चाहिँ स्वर्गदूतहरू चाहिँ तीहरू हुन् जो चाहिँ परमेश्वरद्वारा एउटा काम पाएको छ। अनि त्यो काम चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ के गरेको छ, पृथ्वीको वरिपरि घुम्नका लागि, फेरो लाउनको लागि, सर्वे गर्नका लागि, त्यो समयमा मानिसहरू कसरी बसिराखेका छन्, कुन अवस्थामा छन् भनेर परमेश्वरले उनीहरूलाई सर्वे गर्नका लागि पठाएको हो भनेर यहाँनिर बताएको छ है। परमेश्वरबाट पठाएको समाचार वाहकहरू हो, परमेश्वरद्वारा special appointed by God for special purpose है, परमेश्वरद्वारा उनीहरू महान उद्देश्यको लागि उनीहरू अपोइन्ट गरेको हो भनेर भनेको छ। अनि पृथ्वीमा नजर लगाउनको लागि, घुमफिर गर्नका लागि, अनि हामी देख्छौँ नि अयुब 1 अध्यायमा पनि शैतान पनि यसरी नै घुमफिर गरिरहन्थ्यो भनेर भनेको छ। अनि परमेश्वरले पनि आफ्नो दूतहरूलाई चाहिँ यस संसारमा नजर लगाइरहनको लागि चाहिँ पठाइरहनुहुन्छ भन्ने कुरो चाहिँ यहाँ 10ले बताएको छ। यिनीहरू चाहिँ पृथ्वीमा के गरेको छ, घुमफिर गर्न गएका छन् अनि घुमफिर गरेर आएका छन्, परमेश्वरबाट यिनीहरूलाई महान उद्देश्यको लागि पठाएको छ। अनि 11ले भन्छ, औ तिनीहरूले मेहन्दीका रुखहरूको बिचमा उभिरहने स्वर्गदूतलाई जवाब दिएर भने, हामीहरू पृथ्वीका यताउता फेरो लगाएर घुम्यौँ, औ हेर जम्मै पृथ्वीले आराम गरेर। अब रिपोर्ट चाहिँ अलिक निराशजनक होस् या आशा कुरा मलाई थाहा छैन, तरै पनि यहाँनिर के भनिराखेको छ भन्दाखेरि अब त्यो घोडाहरू घुमेर आयो अनि त्यो स्वर्गदूतहरू घुमेर आइसके पछाडि चाहिँ चिफ भनौँ या मेन मानिसलाई चाहिँ त्यहाँनिर त्यो चारवटा घोडाहरूमध्ये एउटा घोडालाई चाहिँ के बताइरहेछ, त्यो मेहन्दीको बिचमा बसेको। अनि यहाँनिर 8ले भन्छ ए मानिस, एउटा मानिस भनेको छ। धेरैजनाले परमेश्वर हो भनेर पनि भनेको छ अनि येशू ख्रिस्टलाई प्रतिनिधित्व पनि गरेको छ। अब हामी किन येशू ख्रिस्ट चाहिँ फेरि पुरानो नियममा आयो होला भनेर हामी कन्फ्युज हुनु हुँदैन, किनभने त्रिएकता चाहिँ आदिदेखि, आदि भनेको चाहिँ सुरुदेखि नै हामी पाउँछौँ, त्रिएकताको अस्तित्व चाहिँ सुरुदेखि नै पाउँछौँ। तर जब समय भयो गलाती 4:4 तब चाहिँ येशूको रूपमा चाहिँ यस संसारमा उहाँ आउनुभयो। तर त्रिएकताको अस्तित्व चाहिँ हामी कहिले पनि कन्फ्युज हुनु हुँदैन कि पुरानो नियममा चाहिँ यीशुको अस्तित्व छैन, पवित्र आत्माको अस्तित्व छैन, केवल परमेश्वर मात्र हो भन्ने भ्रममा चाहिँ हामी रहनु हुँदैन, किनभने त्रिएकताको अस्तित्व चाहिँ आदिदेखि लिएर अन्तसम्म नै छ। आदि र अन्त, अल्फा अनि ओमेगा, त्रिएकताको अस्तित्व चाहिँ छँदैछ। यो कुरोलाई हामी कहिले पनि बिर्सनुहुन्न। अनि यहाँ चाहिँ येशू हो अनि परमेश्वर हो भनेर यहाँ बताइराखेको छ। अनि त्यो परमेश्वर कहाँ चाहिँ अब रिपोर्ट ल्याउँदैछ 11मा, अरूले रिपोर्ट दिँदै के रिपोर्ट दिँदैछ, हामी घुमफिर गऱ्यौँ पृथ्वीमा, अनि घुमफिर गरिसके पछाडि हामीले के देख्यौँ भनेदेखि पृथ्वी त आराम गरिराखेको रहेछ, उनीहरू त सुस्त रहेछ, पिसमा रहेछ, आराममा रहेछ, शान्तिमा रहेछ भनेर चाहिँ हामीले देख्यौँ भनेर भनिराखेको छ। अनि यहाँनिर यो आराम भन्ने शब्दलाई हेर्दै गर्दै गर्दाखेरि चाहिँ धेरैजनाले बाइबलको विद्वानहरूले यसो भनिराखेको छ, त्यति बेला दोस्रो दारस राजा, दोस्रो राजाको समयमा चाहिँ प्राय प्राय त्यो बेबिलोनतिर एक प्रकारको शान्तको वातावरण थियो, लडाइँहरू भइराखेको थिएन भनेर धेरैले अनुभव गरिराखेको छ। तर हामी यहाँनिर यहुदीहरूको समयमा आउँछौँ, या यहाँनिर हामी जकरियालाई देखेको अथवा यो इजरायलीहरूको उसमा आउँछौँ भनेदेखि चाहिँ के अनुभव गरिराखेको छ भने अब फेरि पनि यहाँनिर हाग्गै अघि पढ्यौँ, हाग्गैको पुस्तक 1 अध्यायको हामीले 15मा हेऱ्यौँ। अब 14-12 वर्ष बादमा फेरि पनि परमेश्वरको वचन हग्गै र जकरिया कहाँ आएको छ। त्यस पछाडि आइसके पछाडि फेरि उनीहरूले काम सुरु गरेको छ दारा राजाको छैटौँ महिनामा। अब छैटौँ महिनामा काम गर्दै गर्दाखेरि यहाँनिर 11 महिनामा आइपुग्दाखेरि चाहिँ अब फेरि पनि यो यहुदीहरू चाहिँ के भइरहेछ, सुस्त हुँदै जाँदैछ। फेरि पनि अब त्यो परमेश्वरले दिनुभएको जो यिनीहरूलाई जिम्मेवारी थियो, त्यो जिम्मेवारी गर्नको लागि चाहिँ यिनीहरू अब सुस्त भइराखेको छ भनेर चाहिँ धेरैजनाले के गर्दैछ, अनुभव गरिराखेको छ। त्यो पो रिपोर्ट ल्याएको छ। यिनीहरूलाई अब फेरि खबर पायो, तर यिनीहरू चाहिँ सुस्त हुँदै गइराखेको छ, आराम गर्दैछ, यिनीहरूलाई केही उयो हतार छैन भनेर अनुभव गरिराखेको छ। अनि धेरैजनाले यसो पनि भनेको छ, हुनसक्छ उनीहरूले अब चाहिँ हामीले बितेको दिनमा बेबिलोनमा कैदमा पऱ्यौँ, अब हामीले चाहिँ शान्तिको अनुभव गरिरहेछ, झै झगडा भएको छैन, शान्तिको अनुभव छ, यसै कारण हामी आराम गरिराखेका छौँ भनेर भनिराखेको छ। अनि कतिजनाले सेटिस्फाई, सन्तुष्टको अनुभव गर्यो भनेर आराम छ। अनि कतिजनाले चाहिँ के भन्दैछ भन्दाखेरि अझै पनि उनीहरूले परमेश्वरको मन्दिरलाई बनाउनुदेखि उनीहरू आराम गरिरहेछ। त्यति मात्र होइन, त्यो यरूशलेमको वाल त बनाउनु डल्लै थियो, यो त मन्दिर मात्रै बनाउँदै गरेको है। हामीले राम्रो बुझ्नुहोस्, यो बोल्दै गरेको चाहिँ इजरायलीहरू पहिलोपल्ट चाहिँ यरुबाबेलको समयमा फर्केर आएर परमेश्वरको मन्दिर बनाउँदै गरेको, वाल बनाउने त अलिक पछाडि हो नेहेमियाको समयमा। अनि यिनीहरूले अझै पनि त्यो वाल बनाउनु पनि पर्छ, तर परमेश्वरको मन्दिर त यिनीहरूले बनाउन सकिराखेको छैन, आराम गरिराखेको छ भने सायद यो कुरोलाई लिएर चाहिँ यहाँनिर रिपोर्ट गरेको हो भनेर चाहिँ बताइराखेको छ। अनि हामी पछि यही जकरिया 6 अध्यायको 1 देखि पढ्दा प्राय प्राय यहाँनिर पनि यही प्रकारको भिजनको कुराहरू गरेको छ, त्यसलाई पनि हामी हेर्ने गर्छौँ। र यहाँबाट आज हामीले 1 अध्यायको 7 देखि 11 सम्म हामीले हेऱ्यौँ। अनि त्यहाँबाट हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरि अब प्र्याक्टिकल चाहिँ एप्लिकेसन चाहिँ हामी के हेर्छौँ भने, पहिलो कुरो परमेश्वरले दर्शन दिनुहुन्छ, भिजनद्वारा पनि प्रभु बोल्नुहुन्छ, तर तपाईँ अनि मैले होसियारीको साथमा जाँच्नु पर्यो। दोस्रो कुरो, परमेश्वरले आफ्नो जनहरूमाथि नजर बनाइराख्नुहुन्छ अनि स्वर्गदूतहरूलाई परमेश्वरले आफ्नो उद्देश्यले खटाइरहनुहुन्छ। अनि तेस्रो कुरो चाहिँ यहाँनिर आराम भन्ने शब्द अथवा हामी त्यो शब्दलाई निहाल्दै गर्दाखेरि हामी पनि आत्मिक सुस्तपनामा हामी पनि बसिराखेका पो छौँ कि जस्तो हामीले याद गर्नु पर्यो। अनि यो कुरोहरू चाहिँ आजको बाइबल अध्ययनबाट हामी सिक्न सक्छौँ। परमेश्वरले तपाईँ अनि मलाई यस बाइबल अध्ययनको तेस्रो सिरिजमा आशिष दिएका हुन्। आमेन।